अतिथि कृषि मन्त्रालयका आदरणीय सचिव डाक्टर उमेश दाहालज्यू, त्यसै गरेर ड्यासमा रहनुभएका विशिष्ट अतिथि हरिवन नगरपालिकाको उपप्रमुख आदरणीय हरिमा घलानज्यू, त्यसै गरेर विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका पशु सेवा विभागका सहसचिव आदरणीय डाक्टर शङ्कर शाहज्यू, त्यसै गरेर प्रदेश दुग्ध विकास बोर्डका उपाध्यक्ष आदरणीय डाक्टर शम्भु शाहज्यू, त्यसै गरेर विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिरहनुभएका हरिवन नगरपालिकाका प्रशासकीय प्रमुख आदरणीय हेमराज फुयाल र सम्पूर्ण आदरणीय सहयोद्धा वडाध्यक्ष साथीहरू, कार्यपालिका सदस्यज्यूहरू, त्यसै गरेर राजनीतिक दलका आदरणीय नेतागण र आजको यो समापन समारोहमा सहभागी भई कार्यक्रमलाई आकर्षण बनाउनु हुने हरिवन नगरपालिकाका सम्पूर्ण आदरणीय कर्मचारी, राष्ट्रसेवक कर्मचारी, स्वास्थ्य सेवामा समर्पित आदरणीय स्वयंसेवक लगायत सम्पूर्णमा म हरिवन नगरपालिका वडा नम्बर 2 को तर्फबाट र व्यक्तिगत अर्जुन नियोजनको तर्फबाट स्वीकार गर्नुहोस्, हार्दिक नमस्कार भन्न चाहन्छु। हामीले यो तेस्रो डेरी कृषि उत्पादन तथा औजार मेला महोत्सव हामी तेस्रो वर्षमा छौँ र आज हामी समापन समारोहमा छौँ। हामीले 13 गतेबाट सुरु गरेको यो मेला महोत्सव अलि यो प्रचण्ड गर्मीको कारणले लाग्न सक्छ, यहाँ उपस्थिति र सहभागिता अलि न्यून रह्यो होला भन्ने हामीले त्यो खालको एउटा खालको अनुमान गर्न सकिन्छ। तर पनि हरिवन नगरपालिका भित्रका जो किसानहरू छ उहाँहरूले नै विशेष गरी यो उहाँहरूलाई नै टार्गेट गरेर किसानलाई नै तपाईँको आधुनिकीकरण र बजारीकरणसँग जोड्ने यो महोत्सवको मुख्य ध्येय र उद्देश्य भएको कारणले मलाई लाग्छ हरिवन नगरपालिका भित्रका किसान दाजुभाइहरूले प्रत्येक वडाका मलाई लाग्छ जो व्यावसायिक खेती गर्ने, व्यवसायी तपाईँको कृषि क्षेत्रमा काम गर्ने साथीहरूले मलाई लाग्छ 8-10 जना 8-10 जना सबैले यहाँ आएका भेन्डर र इन्स्टलहरूमा उहाँहरूले भिजिट गरिसक्नु भएको छ र उहाँहरूले आफूलाई चाहिने सामानहरूको माग पनि गरेको होला, लिइसकेको अवस्था पनि छ भन्ने मलाई लाग्छ। अब यो गर्मीले साँच्चै नै हामी सबैलाई एउटा खालको गाह्रो बनाएको छ। र अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि हामी नगरपालिकाको मात्र प्रयास नभएर प्रदेश दुग्ध विकास बोर्ड लगायत कृषि मन्त्रालयको पनि सह आयोजक भएको कारणले उहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु कि यसपालि अलिकति यो मौसमको कारणले मेयर साहबले उद्घाटन समारोहमै भनेको थियो, हामीले यसलाई माघको महिनामै गर्न खोजिएको थियो, फागुनको पहिलो हप्तामै गर्न खोजिएको थियो, केही विविध कारणले हामीले यहाँ गर्न सकिएन। तर आगामी वर्षमा हामी यो मौसमलाई एउटा खालको मिलाएर अझ यसलाई प्रभावकारी बनाउने एउटा सोच र प्रतिबद्धता यहाँ जाहेर गर्छु। र यही भनिराख्दाखेरि हामीले यो पहिलो, दोस्रो, तेस्रो वर्षमा यो कृषकको यो मेला महोत्सव गरिराख्दाखेरि हरिवन नगरपालिकाले साँच्चै कृषिको क्षेत्रमा, उद्यमशीलताको क्षेत्रमा के गर्यो भन्ने कुराहरू पनि आउन सक्छ। म यहाँ आदरणीय सचिव लगायत यहाँ विशिष्ट अतिथिहरू हुनुहुन्छ, उहाँहरूलाई म भन्न चाहन्छु, नगरपालिकाले यो वर्षको बजेटमा नै एउटा बजेटको एउटा नीति निर्माण गरेको छ कि एक वडा दुई उद्यम, एक वडा दुई उद्यम त हामीले बनाउन सकेन, तर लघु उद्यमद्वारा यहाँलाई म भन्न चाहन्छु 11 वडामा एक एक वडा उद्यम चाहिँ हामीले स्थापना गर्न सकेका छौँ। यो कुरा चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु। त्यसै गरेर अहिले यहाँ विभिन्न खालको भेन्डरहरू आयो, किसानहरूले कृषकहरूले कति लियो लिएन थाहा छैन, तर किसानलाई चाहिने महत्त्वपूर्ण सामग्रीहरू, यी सामानहरू, आधुनिक औजारहरू, यो चाहिँ मलाई लाग्छ अब हामीले नगरपालिकाले चारवटा ठाउँमा चाहिँ यी सबै उत्पादन हुने र कृषि औजारका सामग्री चाहिँ हामी एउटा खालको स्थापना केन्द्र चाहिँ बनाउनको लागि एउटा छलफल गर्नेछौँ। अहिले पक्कै पनि मेयर साहबले यो कुरालाई सम्बोधन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यिनै कुराहरू राख्दै म धेरै कुरा भन्न चाहन्न। जसरी यो आज हामी समापन समारोहमा छौँ, मौसमको कारणले सहभागिता उपस्थिति न्यून रहे पनि यो महोत्सव पूर्ण रूपले सफल भएको छ। यसमा हामीले हरिवन नगरपालिकाले गर्व गर्नुपर्छ र यो कार्यक्रमलाई सफल बनाउन जति पनि लाग्नुभएका तपाईँ सम्पूर्ण यहाँ सहआयोजक, आयोजक लगायत विशेष गरेर नगरपालिकाका राष्ट्रसेवक कर्मचारी लगायत यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्दै विशेष गरेर मूल आयोजक समितिका संयोजक केशवराज थापा हुनुहुन्छ, त्यसै गरेर प्रचार प्रसार समितिका शम्भु प्रसाद मैनालीज्यू, त्यसै गरेर आर्थिक समितिका आदरणीय दिपमान लोप्चन लगायतको टिमले जुन खालको यो कार्यक्रमको संयोजन गर्यो, व्यवस्थापन गर्यो, प्रचार प्रसार गर्यो, यहाँहरूप्रति पनि हामी आभार छौँ र विशेष गरेर यहाँ ड्यासमा रहनुभएका अतिथिगणप्रति हार्दिक आभार प्रकट गर्छु। यहाँहरूको यो खालको महत्त्वपूर्ण सहयोग नहुने हो भनेदेखि पक्कै पनि हरिवन नगरपालिकाले बारम्बार पहिलो वर्षदेखि देखिरहेको छु, शङ्कर सर लगायत विमल सरहरूलाई देखिरहेको छु, उहाँहरूको एकदमै अतुलनीय योगदान र सहयोग हरिवन नगरपालिकालाई छ, आगामी दिनमा पनि रहनेछ। र अर्को कुरा, अझ कृषिको सचिव डाक्टर उमेश दाहाल हाम्रै जिल्लाको हाम्रै नजिकका आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँको कार्यकाल सफलताको शुभकामना पनि दिन्छु र उहाँको कार्यकालले पक्कै पनि हरिवन नगरपालिकामा कृषिमा एउटा खालको नयाँ आयामले नयाँ ढङ्गबाट एउटा खालको परिवर्तन हुने र आम कृषकले चाहिँ एउटा पाउने सेवा सुविधा चाहिँ पाउन सकिन्छ, उहाँले त्यो खालको कार्यक्रम चाहिँ बनाउनु हुनेछ, दिनुहुनेछ भन्ने पनि विश्वास लिएको छु। यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। यी सबै कुराहरू भन्दै सम्पूर्णलाई यस कार्यक्रममा आजको यो समापन समारोहमा हार्दिक स्वागत गर्दै मेरो आफ्नो स्वागत मन्तव्य यहीँ नै अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद अर्जुन योन्जनज्यू, आफ्नो सान्दर्भिक स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। विशेष त यो औजार प्रदर्शनी कार्यक्रम अलिकति मौसमले थोरै समस्या ल्यायो भन्ने कुरा उहाँले गरेर गइसक्नु भएको छ। सो विषयमा अबको सालमा हामीले मौसमको अनुकूलता हेरेर कार्यक्रम राख्नेछौँ र त्यसका थप तयारीहरू पनि गर्नेछौँ र गएको वर्ष 2 करोडभन्दा बढीको चाहिँ आर्थिक कारोबार भएको यो मेलाको थप अझ यो कार्यक्रमका चाहिँ आत्मसमीक्षाहरू गर्दै बाँकी दिनहरूमा अघिल्लो अब आउने सालहरूमा हामी कसरी जाने भनेर घनीभूत छलफल गर्नेछौँ भन्ने विषय पनि राखेर गइसक्नु भएको छ। मैले मन्तव्यकै क्रममा आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु हुन हरिवन नगरपालिकाका उपप्रमुख, न्यायिक समितिका संयोजक आदरणीय व्यक्तित्व हरिमाया घलानज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। उद्घोषक हाम्रो 8 नम्बर वडा अध्यक्षज्यू, आजका यस तेस्रो डेरी कृषि उत्पादन तथा कृषि औजार प्रदर्शनी मेलाको चाहिँ अन्तिम दिनको चाहिँ आजको अध्यक्षता गरिरहनु भएको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सहभागी सम्पूर्णमा मेरो नमस्कार। अब कुरै कुरामा यो मौसमको कारणले भने जस्तो सोचेको जस्तो सहभागी नभएको भन्ने कुरामा अब यो मौसम चाहिँ कुन मौसममा चाहिँ हामी पोहोरकै मौसममा जाडोको बेलामा चाहिँ मान्छे जम्मा भएको हो कि धेरै मान्छे भन्ने चाहिँ लागेको छ। र आज 4 दिनको मेलामा जति पनि टाढा टाढाबाट स्टल यो सुर्ती विकास, हरिणको सुर्ती विकासमा चाहिँ मेला जमाउनुपर्छ भनेर टाढा टाढाबाट आउनुभयो, उहाँहरूको लागि धन्यवाद। र कर्मचारीज्यूहरू सबैजना कर्मचारी एकदमै लागि पर्नुभयो मेला सफल पारौँ भनेर, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो जुन वडा अध्यक्षज्यूहरू कोही आर्थिक समिति, कोही प्रचार प्रसार विभाग, सबै समितिहरू बाँडचुँड गरेर आफ्नो आफ्नो जिम्मेवारी पुरा गरे जस्तो मलाई लागेको छ, उहाँहरूलाई पनि धन्यवाद। र हाम्रो जुन प्रदेश सचिवज्यू हाम्रै ठाउँको भएको कारणले हामीले चाहिँ उहाँले आ गर्दा अलङ्क बुझ्नुहुन्छ। यहाँनिरको आवश्यकता, हरिवनको आवश्यकता के गर्नुपर्ने रहेछ उहाँले बुझ्नुहुन्छ। र मलाई आशा छ र सङ्घको सचिव यहीँ हुनुहुन्छ, उहाँले पनि बुझ्नुहुन्छ। हामीले भनिरहनुभन्दा हुनु त बच्चा त नरोइसम्म दुध खुवाउँदैन भनेको छ। हामीले चाहिँ माग गर्नुपर्छ यो थोको त्यो थोको भनेर। उहाँहरूलाई पनि एकदमै निहालेर बुझिरहनु भएको छ। उहाँहरूलाई धन्यवाद दिँदै म चाहिँ मेरो शब्दहरू चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार।
धन्यवाद उपप्रमुखज्यू, आफ्नो सान्दर्भिक मन्तव्य राखेर गइसक्नु भएको छ। त्यस्तै आजका कार्यक्रमका प्रमुख अतिथि भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयका हाम्रा सचिव डाक्टर उमेश दाहालज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू तथा आदरणीय वडा अध्यक्षज्यू। यस डेरी कृषि उत्पादन तथा औजार प्रदर्शनी कार्यक्रम जुन 4 दिनसम्म यहाँ सम्पन्न भयो, त्यसको समापन सत्रका अध्यक्षता गरिरहनुभएका यस नगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यू, हरिवन नगरपालिकाका आदरणीय उपप्रमुखज्यू, पशु विभागका आयोजना निर्देशकज्यू, त्यसरी प्रदेश दुग्ध विकास बोर्डका उपाध्यक्षज्यू, नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, यस नगरपालिकाका विभिन्न वडामा निर्वाचित आदरणीय सम्पूर्ण वडा अध्यक्षज्यूहरू, प्रमुख राजनीतिक पार्टीका नगरका आदरणीय अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, सङ्घीय मन्त्रालय तथा प्रदेश मन्त्रालय तथा अन्तर्गत निकायबाट पाल्नुभएका आदरणीय कार्यालय प्रमुखज्यूहरू, दुध विकास संस्थानका जनकपुरका आदरणीय आयोजना प्रमुखज्यू, नगरपालिकामा अहोरात्र खटेर नगरपालिकाका काम पनि र यस प्रदर्शनीलाई पनि सफल बनाउन लाग्नुभएका सम्पूर्ण नगरपालिकामा कार्यरत रहनुभएका सम्पूर्ण कर्मचारी सर म्याडमहरू, भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र सर्लाहीका प्रमुख र प्रदेश दुध विकास बोर्डका तर्फबाट अहोरात्र खट्नुभएका आदरणीय उपेन्द्र सिंहज्यू र विशेष गरी प्रदर्शनीमा सफल होस् भनेर आज मैले स्टल देखिरहेको छु। अस्ति पनि हामी आएका थियौँ। सम्पूर्ण स्टलमा आफ्नो स्टल राखेर आफ्नो प्रदर्शन गर्नुहुने आदरणीय स्टल सञ्चालक सरकारी क्षेत्र र निजी क्षेत्रबाट पाल्नुभएका सर म्याडमहरू, म सुरक्षाकर्मी सर म्याडमहरूलाई देखिरहेको छु। त्यसै गरी हाम्रो सङ्घीय मन्त्रालय अन्तर्गतको कृषि सूचना तथा प्रशिक्षण केन्द्रका पत्रकार महोदय र अरू यहाँ स्थानीय पत्रकार महोदयहरू उपस्थित हुनुभएका सम्पूर्ण महिला तथा सज्जनहरू, सबभन्दा पहिले त आरोह अवरोह हरेक कार्यक्रम हरेक उसमा हुन्छन्, हरेक कार्यक्रममा हुन्छन्। मौसमका कारण अरू कारणहरू पनि हुन सक्छन्। तैपनि हामीले यो 4 दिवसीय जुन प्रदर्शनी सम्पन्न गर्न सफल भएकोमा म हरिवन नगरपालिकाका सम्पूर्ण नगर प्रमुख लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र प्रदेश दुध विकास बोर्डका सम्पूर्ण सर म्याडमहरू र यो स्टल सञ्चालक गरिदिनु हुने सम्पूर्ण सर म्याडमहरू जो उपस्थित हुनुहुन्छ उहाँहरू सबैलाई प्रदेश मन्त्रालय भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय तर्फबाट हार्दिक आभार र बधाई व्यक्त गर्न चाहन्छु। र मैले अस्ति आज धेरै लामो कुराहरू हामी गर्दैनौँ किनभने समापन सत्रमा छौँ। मैले यहाँहरूलाई अस्ति नै निवेदन गरेको थिएँ, हाम्रो प्रदेश मुलुकको अन्न भण्डार हो र यसमा विशेष कृषिको क्षेत्रमा, पशु पन्छीको क्षेत्रमा, मत्स्य पालनको क्षेत्रमा हाम्रो प्रदेशले अग्रणी भूमिका खेलेको छ। मैले तथ्याङ्कमा पनि निकै अगाडि भएको प्रदेश, पहिले प्रदेश समृद्ध भइसकेपछि हामीले मुलुकलाई नै समृद्ध बनाउँछौँ र कतिपय पशुजन्य उत्पादनहरू त हामी बाहिर पनि निर्यात गरिसकेको सन्दर्भमा अझ यसलाई कसरी बढावा दिन सकिन्छ भन्ने किसिमले हाम्रो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय लागेको छ। र यसमा चाहिँ विशेष गरी नगरपालिका पनि, विशेष गरी हाम्रो नगरपालिकाहरू जो राजमार्गमा जोडेका नगरपालिकाहरू अति उत्साहित रूपमा लाग्नु भएको छ र यसमा पनि हरिवन नगरपालिका चाहिँ अग्रपङ्क्तिमै रहेको हुनाले म हरिवन नगरपालिकाका सम्पूर्ण गतिविधिहरूमा चाहिँ विशेष गरी प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको तर्फबाट हामीले गर्ने साथ सहयोगमा चाहिँ हामी जहिले पनि सँगै रहनेछौँ भन्ने कुरो प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। अब हामीले गर्ने भनेको वास्तवमा यहाँ अघि नै अस्ति पनि कुरो आएको छ, यसरी हरेकचोटि टेम्पोररी स्टलहरू बनाइरहने भन्दाखेरि एउटा चाहिँ स्थायी किसिमको चाहिँ हाम्रो स्टल बनाउने कुराहरू जो अस्ति आएको छ त्यसलाई हामीले हृदयगमन गरिसकेका छौँ। पक्कै पनि नगरपालिकाको साझेदारीमा आउँदो वर्ष हामी सकेसम्म सकियो भनेदेखि त यस्तै प्रदर्शनी पनि त्यही स्टलमै गरिसक्ने गरी बनाउँछौँ।
र गर्न सकिएन भने अब ल त्योभन्दा अर्को वर्ष चाहिँ हुँदैछ है, अहिले चाहिँ हामी यहाँ गर्न सफल भयौँ भन्ने अवस्था चाहिँ अर्को वर्ष हामीले सिर्जना गर्नुपर्छ भन्ने कुरो मन्त्रालयलाई पनि लागेको छ। यो त भयो प्रदर्शनी स्थल, किनभने जबसम्म किसान उद्यमी व्यवसायले उत्पादन गरेको कृषिजन्य पदार्थहरू, पशुजन्य उत्पादनहरू हामी राम्रोसँग बजारीकरण गर्न सक्दैनौँ तबसम्म वास्तवमा चाहिँ किसानहरू अगाडि बढ्न गाह्रो हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसको लागि एउटा स्थायी प्रकृतिको चाहिँ स्टल बनाउने र स्थायी प्रकृतिको होलसेल मार्केट, मान्छे मलाई त के लाग्छ भनेदेखि बाहिरबाट आउँदा पनि ल यहाँबाट आएर चाहिँ यहाँबाट 5वटा 6वटा ट्रक लोड भएर चाहिँ काठमाडौँ गयो अन्त गयो भन्ने अवस्थाहरू सिर्जना गर्नको लागि बरु त्यसले कसरी सञ्चालन गर्ने हो, नगरपालिकाले भनौँ एक किसिमको स्थायी संयन्त्रहरू चाहिँ हामीले राखेर सञ्चालन मोडालिटी सहित त्यसलाई हामीले निर्माण गर्न हामी अगाडि बढ्नेछौँ भन्ने कुरो म यहाँहरूलाई फेरि पनि अवगत गराउन चाहेँ। अब अरू कुराहरू छन्, वास्तवमा धेरै सम्भावना भएको क्षेत्रहरू छ। मैले अघि नै भने धानका उत्पादनमा होस्, चाहे मकै होस्, चाहे गहुँ होस्, चाहे डेरीका क्षेत्रमा हामीले काम गरौँ, चाहे माछामा त हामी निकै अगाडि छौँ। आँप भयो, उखु भयो, बर्बर हामीले बिर्सिनै सक्दैनौँ यो हरिवन क्षेत्रमा भन्दाखेरि। टमाटर त हाम्रो चाहिँ टमाटरकै राजधानी भने पनि हुन्छ। वास्तवमा मलाई कहिलेकाहीँ चाहिँ के हुन्छ भने कतिपय नगरपालिकाहरूमा पूर्वतिर जानु भने काहीँ बिरालाका फोटो, काहीँ अरू अरू धेरै चिजका फोटोहरू, काहीँ लसुनका फोटो देखिन्छन्। त्यसरी हाम्रो क्षेत्रमा थुप्रै फोटाहरू राख्न योग्य नै हाम्रो ठाउँ छ होइन। अस्ति यसो जाँदै गर्दाखेरि मेरो चाहिँ छोरीले पनि ओहो बाबा बाबा यहाँ त चाहिँ हेर्दा हेर्दै टमाटर यति धेरै यति धेरै हुँदो रहेछ, यहाँ टमाटरको फोटो पो राख्न पाए हुन्थ्यो भनेर उसले काहीँ काहीँ घुमे आधारमा भन्दैछ कि। भन्न खोजेको त्यस्तो प्रचुर सम्भावना भएको ठाउँलाई चाहिँ हामीले हाम्रो तर्फबाट गर्ने क्षेत्रमा चाहिँ हामीले गर्नुपर्छ। हामी त्यसमा हेर्नुहोस्, म सङ्घीय मन्त्रालय भर्खरै पशु विभागकै महानिर्देशक थिएँ होइन, त्यसपछि म आएको छु। यहाँ हामीले गर्नुपर्ने कुरो चाहिँ हामी गर्छौँ। र मलाई अलिक खुसी के लागेको छ भन्दाखेरि मेरा सहकर्मी साथीहरू यहाँ वडा अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ, एकदमै मधेसी मेरा दाई भाइहरू पनि हाम्रो समय हो, यो बेला हामीले गर्न सकेनौँ भनेदेखि हामीले अरूलाई दोष दिने ठाउँ नै छैन, गर्ने ठाउँै हामी छौँ भनेपछि अब हामी गर्न लाग्ने बरु यहाँहरूका जति पनि पार्टी प्रतिनिधिहरू हुनुहुन्छ, किसान उद्यमी व्यवसायी यहाँ हुनुहुन्छ, उहाँहरूका सुझावहरू छन् भने सुझाव सङ्कलन गरौँ। फेरि सबै कुरो एकैचोटि गरिहाल्छु भनेर फेरि त्यो प्रतिबद्धता व्यक्त गर्ने भन्दा नि यसलाई चाहिँ क्रमिक रूपमा कसरी सम्बोधन गर्न सकिन्छ भन्नेमा चाहिँ हाम्रो ध्यान रहन्छ भन्ने कुरो म यहाँलाई निवेदन गर्न चाहन्छु। अब अर्को विषय यहाँ सरसरी हेर्दाखेरि अब नहर अलिक तल छ। मैले यसो हेरेँ सूर्य क्षेत्रमा यो बिचको क्षेत्रमा अघि हेर्दै आउँदाखेरि तलतिर चाहिँ नहरभन्दा तलतिर बडो राम्रोसँग चाहिँ मकैहरू भनौँ अब चाहिँ हाम्रा अन्नपातहरू चाहिँ धेरै एकदम हरियो देखिएको छ। यहाँ पनि नभएको होइन, तर बडो दुःखका साथ होइन, जसले गर्न सक्नु, जसले सिँचाइ सुविधा पुर्याउन सक्नु त्यहाँ हरियो देखिन्छ, बाँकी ठाउँमा सुक्खा नै देखिएको छ। चुरे क्षेत्रमा चाहिँ त्यो एउटा ठुलो वास्तवमा हामीले सङ्घीय तहबाट चुरे रिचार्ज कार्यक्रम, चुरे क्षेत्रबाट एउटा चाहिँ पानीको व्यवस्थापन गर्न सकेर यो क्षेत्रमा पनि सिँचाइ बनाउन सकियो भनेदेखि चाहिँ बडो यो राष्ट्रिय चिन्तन नै यसमा छ भनेपछि तत्काल हामीले गर्न सक्ने भनेको चाहिँ यदि हामीले चाहिँ अस्ति हाम्रो चाहिँ मन्त्रीज्यूले पनि भन्नुभएको छ, हामीले के वडा जहाँ चाहिँ यसरी पानी लाग्दैन त्यहाँ चाहिँ कृषि विद्युतीकरण कार्यक्रम भने चाहिँ अहिले हामीसँग घरमा बिजुली छ, हाम्रो चाहिँ हामीले गर्ने खेतसम्म बिजुली पुगेको अवस्थाहरू छैन। एउटा तार लगेर के गर्ने बडो समस्या छ भने चाहिँ एउटा स्थायी प्रकृतिको हरेकमा पुर्याउने भन्दा नि एउटा पोइन्ट राखिदिने किसिमको चाहिँ हामीले गर्न सक्नुपर्छ र त्यो कार्यक्रम अगाडि बढिसकेको छ। र पक्कै पनि हाम्रो हरिवन वास्तव यो क्षेत्रका चाहिँ जुन चुरेसँग जोडिएका नगरपालिकाहरूले चाहिँ बढी प्राथमिकता पाउनुहुन्छ, किनभने हामी त प्रदेशमा भनिरहँदाखेरि सबै क्षेत्र हामीले हेर्नै पर्ने हुन्छ। यी कुराहरू चाहिँ जहाँ पानी छैन त्यहाँ हामीले काम गर्नुपर्छ, किनभने पानी भएन, माटोको स्वास्थ्य राम्रो भएन, उत्पादन राम्रो हुँदैन, राम्रो हुन्न भन्ने कुरामा हामी सबै जानकार छौँ, किन हामी सबै यही माटोमा हुर्केका हौँ, कसरी उत्पादन हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसले गर्दा त्यसमा पनि हाम्रो ध्यान रहन्छ। अर्को चाहिँ डेरी व्यवसायमा पनि हामीले गर्नुपर्ने चाहिँ अहिले हामीले हेरिरहेको छौँ किसानका भुक्तानीका कुराहरू यहाँ चाहिँ अगाडि बढेको छ। यसलाई क्रमिक रूपमा भुक्तानी चाँडै सम्बोधन गर्नुपर्छ, किनभने बरु पहिले हामी स्कुलै पढ्दाखेरि चाहिँ हामी चाहिँ भनौँ न एउटा बाल्टिनमा थोरै दुध लिएर जाने, 15-15 दिनमा भुक्तानी हुन्थ्यो, त्यो उसमा चाहिँ एउटा पासबुकमा लेखिन्थ्यो, अनि कति चाहिँ फ्याट आउँछ कति यसरी हामी बसेरै हेर्ने गर्थ्यौँ, त्यो घुमाउने उसमा हुन्थ्यो होइन। यो अब अहिले चाहिँ के भने गाउँ गाउँमा गएर अलिअलि अलिअलि कलेक्सन गरेर ल्याउने, कहाँ कहाँ दिने, यो किसिमको प्रविधिहरू बढेछ र किसानले सही समय भुक्तानी नपाउनु भएको भन्ने चाहिँ देखिएको छ। यसलाई पनि हामीले स्थायी समाधान गर्नुपर्छ, किनभनेदेखि मुलुक आर्थिक मन्दीमा छ, त्यो त हामीले बुझेका छौँ। त्यसैले गर्दाखेरि गत वर्षभन्दा यहाँ स्टलका सरमाना पनि कम आउनुभयो, त्यो आर्थिक मन्दीको हिसाबले पनि हुनसक्छ। तर यो भन्दैमा गर्न सक्ने कामहरूमा चाहिँ हामीले चाहिँ यो हामीले छुट छैन, सबै चाहिँ आर्थिक मन्दी नै भएर गर्न सकेनौँ भनेर चाहिँ हामी पार पाउँदैनौँ। त्यसले गर्दाखेरि यसमा पनि हामीले विचार गर्नुपर्छ भन्ने लागेको छ। र अरू सेवाका हिसाबले भन्नुपर्दाखेरि अहिले पशु सेवाको एउटा अस्पताल बनेको छ, नगर अस्पताल नै भन्दा हुन्छ, त्यसलाई नगर अस्पतालकै रूपमा रूपान्तरित गरौँ र त्यसमा एक्सरे सुविधाहरू तपाईँलाई भनौँ पशु बस्दा नै एक्सरे हुन्छ, हाम्रो पशुलाई थाहा पाउँदैनन् होइन, त्यस्तै अल्ट्रासाउन्ड हुन्छ, यी सबै सुविधाहरू होइन। भिडियो एक्सरे चाहिँ भन्ने अस्ति त्यहाँ देखाएको पनि त्यो उपकरण, किन हाम्रा पशुहरू सबै ठाउँमा पुग्न सक्दैनन् नि त होइन, सबै हस्पिटल पुग्न सक्दैनन्।
हाम्रा प्राविधिक साथीहरू, हाम्रा डाक्टरहरूले चाहिँ एउटा ल्यापटप जस्तो ब्यागमा बोकेर उहीँ नै वास्तवमा यो पशु चाहिँ मा केही प्रजनन विकृति छ कि अथवा ब्याउने छ कि छैन भनेर थाहा पाउन सक्ने उपकरणहरू आइसकेको छ। किन सधैँभरि चाहिँ गोठमा गयो पशु यता र उता हल्लिएर चाहिँ त्यो चाहिँ भनौँ थाहा पाउनु पर्ने अवस्थाको अन्त भएको छ। बिस्तारै सबै ठाउँमा यो पुग्नुपर्छ, तर अहिले चाहिँ कमसेकम हरिवनमा यहाँ गएपछि चाहिँ सम्पूर्ण वास्तवमा हरेक वडामा पशु सेवाका शाखाहरू हुन सक्छन्, कामहरू भएको छ, प्राविधिक साथीहरू हुनुहुन्छ, त्यहाँ चिकित्सक नै हुनुहुन्छ भने यहाँ गएपछि अन्त नहुने उपचार पनि हाम्रो चाहिँ 10 नम्बरमा भएको जुन वडामा भएको पशु अस्पताल, विशेष गरेर नगर अस्पताल, भेटनरी अस्पताल नै भनेर चाहिँ यो नगरपालिका भेटनरी अस्पतालले रूपान्तरण गरेर राख्दा हुन्छ। किनभने त्यसलाई चाहिँ शाखामा ऊ भन्ने हुँदैन। यहाँको एउटा अस्पतालको रूपमा विकास गर्नु भने अरू थप सुविधाहरू पनि हामीलाई त्यहाँ गर्नुपर्ने छ भनेदेखि अब म त सङ्घीय सरकारको पनि मान्छे हुँ, त्यसो मैले प्रतिनिधिको रूपमा अहिले प्रदेशमा आएको छु। ती व्यवस्थापनको लागि पनि मेरो तर्फबाट पहल कदमी रहनेछ भन्ने कुरो मैले यहाँ अनुरोध गर्छु। र आवश्यकता अनुसार अब हामीले अहिले चाहिँ धेरै यो पशु चिकित्सा क्षेत्रमा पनि धेरै फड्को मारेको छ। यी कुराहरूमा कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा पनि मेरो ध्यानहरू रहनेछ। म यसका लागि यहाँहरू सबैलाई वास्तवमा हामी हातैमालो गरौँ, छलफल गरौँ, के गर्न सकिन्छ त्यो कामहरू गरौँ र क्रमिक रूपमा गरौँ। सबै एकै वर्ष सबै कुरा सकिँदैन। मैले फेरि पनि यो कुरो दोहोऱ्याएँ। यो गर्न सकेमा चाहिँ मैले यहाँलाई भनिसकेको छु, वास्तव यति अगाडि बढेको छ हाम्रो चाहिँ नगरपालिका। यही गतिमा अगाडि बढ्न सकेको खण्डमा चाहिँ एउटा नमुना नगरपालिका रूपमा विकास गर्नको लागि प्रदेश सरकारको तर्फबाट गर्नुपर्ने साथ सहयोग जहिले पनि रहनेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अब धेरै नभनिकन यो आयोजना गर्नुभयो यो प्रदेश सरकार र विशेष गरी चाहिँ प्रदेश दुग्ध विकास बोर्डबाट जुन सहकार्य भएको छ, हरिवन नगरपालिकाका चाहिँ जुन भनौँ आयोजनामा यो सबै कामहरू भएको छ। अहोरात्र खटिनुहुने नगरपालिकाका साथीहरू, प्रदेश दुग्ध विकास बोर्डका साथीहरूलाई म पुनः एकदम हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यसको प्रचार प्रसार यो कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भनेर चाहिँ आदरणीय वडा अध्यक्षले पटक पटक जिज्ञासा व्यक्त गर्नुभएको थियो। जे जस्तो भए पनि यसलाई हामीले यो वर्ष सम्पन्न गर्न सकेका छौँ। हामी भएकोलाई खुसी भएर राम्रोसँग सम्पन्न भएको मान्ने हो, तर आगामी दिनमा यसका सिकाइहरू चाहिँ राखिकन अब चाहिँ योभन्दा उत्कृष्ट कसरी बनाउन सकिन्छ भन्ने कुरो चिन्तन गर्ने र अर्को वर्ष पक्कै पनि हामी योभन्दा थप व्यवस्थित र चाहिँ एक किसिमको ओहो महोत्सव यस्तो रहन्छ भने अन्तबाट पनि वास्तवमा हरिवनमा हुँदैछ भन्ने कुरो चाहिँ बाहिरबाट पनि मान्छेहरू आएर हेर्ने, यहाँबाट केही सिक्ने वातावरणहरू। यो महोत्सव भनेको चाहिँ नगरपालिकाभित्रका चाहिँ भनौँ न नगरवासीहरू भन्दा पनि उहाँ त भइ नै हाल्नुहुन्छ, बाहिरका चाहिँ जति पनि चाहिँ उद्यमी व्यवसायहरू छ उहाँहरू पनि आउने थलो बनाउन चाहिँ अलिक प्रचार प्रसार हामी अगाडि बढ्न सकौँ भन्ने कुरो चाहिँ म यहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु। फेरि पनि मलाई समापन सत्रमा प्रमुख आतिथ्यता ग्रहण गरेर दिनुभयो। मेरो आफ्नो ठाउँमा यसरी आउँदा बोल्दा मलाई असाध्यै गर्व र खुसी पनि लागेको छ र मैले आफ्नो तर्फबाट गर्नुपर्ने अस्ति पनि म आफै आएको र केही भनिसकेको म धेरै कुरा नभनिकन चाहिँ यो सम्पूर्ण आयोजनाका लागि नगरपालिका र विशेष प्रदेश विकास बोर्डलाई पुनः धन्यवादका साथ यहाँहरू सबैको उपस्थिति र सक्रिय सहभागिताका लागि प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सचिवको हैसियतले यहाँहरू सबैलाई धन्यवादका साथ मेरो मन्तव्य यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय पशुधन, जय कृषिधन।
धन्यवाद भूमि व्यवस्था कृषि मन्त्री हाम्रो आदरणीय व्यक्तित्व, हाम्रो प्रदेश सरकारका सचिव मन्त्रालयका डाक्टर उमेश दाहालज्यू, उहाँले आफ्नो सान्दर्भिक मन्तव्य राखिसक्नु भएको छ। विशेषतः यो चुरे क्षेत्रको संरक्षण, चुरे मुनिका चाहिँ किसानको चाहिँ कृषि उर्वरता बढाउने विषय लगायत प्रदेश सरकारले हरिवन नगरपालिकालाई गर्नुपर्ने भूमिका, खेल्नुपर्ने भूमिकाका विषयमा म सदैव तत्पर छु, यो मेरो आफ्नो पनि भूमि हो भन्ने विषयमा आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु भएको छ। उहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित भइदिएर यो कार्यक्रमको शोभा बढाउनु भएकोमा पनि उहाँलाई हृदयदेखि नै धन्यवाद भन्दै फेरि पनि मर्यादाक्रम अलिकति मर्यादाक्रम भन्दा पनि हाम्रो प्रमुख अतिथिले पनि यो विषयलाई अलिकति अगुवा किसानलाई केही कुरा बोल्न दिनुहोस् भन्ने कुरा गर्नुभयो र यहाँ हाम्रो साना किसान कृषि सहकारी संस्थाका अगुवा किसान हाम्रो अर्गानिक खेतीतर्फ आकर्षण गरिरहनुभएका, लामो समयदेखि कृषि पेसामा कृषि सेवामा आबद्ध रहनुभएका जङ्गबहादुर महतोलाई आफ्नो अनुभव, आफ्ना कर्मका विषयहरू छोटकरीमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मधेश प्रदेशको शान दुध र कृषि क्षेत्र हामी सबैको पहिचानको नारासहित हाम्रो तेस्रो डेरी कृषि उत्पादन तथा कृषि औजार प्रदर्शनी मेलाको अन्तिम समापन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, उपस्थित सबै क्षेत्रबाट पाल्नुहुने हाम्रो महानुभावहरूमा म जय सहकारीको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। साना किसान कृषि सहकारी संस्था शङ्करपुरमा म चाहिँ एउटा सञ्चालक सदस्यको रूपमा रहिआएको छु र खास गरेर नेपालको कृषि प्रधान देशमा जुन अहिले हाम्रो माटो जुन छ, उर्वरा शक्ति सबै बिरामी भइसकेको अवस्था छ, वातावरण सन्तुलन भइरहेको छ। यी सबै कुरा लिएर मैले पनि एउटा फरेश्वर प्राकृतिक कृषिशाला नामको संस्थालाई स्थापना गरेर माटोलाई कसरी बचाउने भनेर यसमा अध्ययन मैले 4-5 वर्षदेखि गरिआएको छु। र खास गरेर अहिले हाम्रो जुन जग्गाको अवस्था छ, हामीले रासायनिक मलहरू र कीटनाशक औषधिहरू जुन छरिरहेका छौँ, यही अवस्था रहने हो भने 10 वर्षमा हाम्रो कृषि क्षेत्र पुरै मरुभूमिको रूप लिनेछ र हाम्रो भविष्य अनिश्चित हुनेछ। त्यसकारणले सबभन्दा हामी अहिले हरेक घरमा देख्छौँ बिरामी बिरामी भइरहेको छ। उत्पादन हामी त बढायौँ, केही बढायौँ, तर लागतको यकिन गर्न सकेका छैनौँ। लागत बढिरहेछ, उत्पादन ह्रास हुँदै गएको छ। त्यसकारणले अब खास गरेर हामीले आफ्नो माटोलाई, मातृभूमिलाई माया गरेन भने हाम्रो जीवन अन्त हुन्छ। त्यसकारणले सुभाष पालेकर, पद्मश्री डाक्टर सुभाष।